अब भयो। ल, अब चाहिँ भगवानको भजन गाउने। हे ईश्वर तिम्रो कृपाले।
नमस्कार प्रभुराम दाजु।
जय श्रीमन्नारायण।
आजको मेरो दिन चाहिँ गजबको हुने भयो।
किन भाइ, कुनै राम्रो ठुलै काम बन्न लाग्यो के हो?
अब बिहान घरबाट निस्किने बित्तिकै हजुर जस्तो ईश्वरको परम भक्त धर्मात्मा मान्छेको दर्शन हुने ठुलो कुरा हो दाजु। हजुरलाई देखेपछि बिग्रेको साइत पनि सप्रिन्छ भनेर टोलका मान्छेले त्यसै भनेका होइनन् के? अब अरूको के कुरा, हजुरसँग भेट भएको दिन मेरा पनि कति कामहरू राम्ररी बनेका छन्।
भाइ, मेरो कारणले होइन, ईश्वरको कारणले हो। श्रद्धा राख्यो भने उनी ईश्वरले सबै काम सहज बनाउँछन्। यो लिऊ भगवानको प्रसाद, बोली र व्यवहार शुद्ध गराउँछ।
प्रभुरामजी।
जय श्रीमन्नारायण।
प्रभुरामजी, मन्दिरमा आफ्नो मोबाइल बिर्सेर आउनुभएछ। कसैले लगेको भए, हराएको भए त बित्यासै पर्थ्यो नि। अहिलेको जमाना यो जिनिस नभई मान्छेको कामै नहुने भएको छ। लिनुहोस्।
पुजारीजी, भगवानको बास हुने ठाउँमा हराउँदैन के? अब कसैले लगेकै थियो भने पनि अब मेरो हो भन्ने थाहा पाएपछि त ल्याइदिइहाल्थ्यो नि, तपाईँले जस्तै।
त्यही त, प्रभुराम दाजुको सामान भनेपछि टोलका मान्छेहरूले उहाँको घरमै पुर्याइदिने गरेकै हो। बित्थामा पुजारीजी मन्दिरदेखि यहाँसम्म दौड्ने धौ गर्नुभयो।
हजुरको ईश्वरप्रतिको आस्था मलाई राम्ररी थाहा छ प्रभुरामजी।
जय श्रीमन्नारायण।
तर अहिले जमाना अलिक बदलिएको छ क्या। अब मान्छेहरूको भरै हुन छोडेको छ। आफ्नो सामानको ख्याल राख्ने बानी पनि बसाल्नुहोस् है। लौ त।
दाजु, पर्सि बिहान हाम्रो घरमा नारायण पूजा छ, निम्तो गरे। आउँदिन भन्न पाउनुहुन्न है। मैले आफन्तलाई त्यो दिन हजुरको भजन सुन्न पाइन्छ भनेर बोलाएको छु के।
ल ल भाइ, अवश्य आउँछु। जय श्रीमन्नारायण।
बाबा, सबैले हजुरलाई किन यति रेस्पेक्ट गर्छन्?
बाबु, ईश्वरमाथि आस्था राखेर सधैँ राम्रो काम गर्यो भने मलाई मात्रै होइन, सबैलाई रेस्पेक्ट गर्छन्। अनि ईश्वरले भक्तहरूको लागि सधैँ भलो हुने काम गर्छन्। यो चाहिँ नबिर्सिनु।
कसरी बिर्सिन सक्छु म? जन्मेदेखि हस्पिटलको बेडमा अन्तिम सास लिँदासम्म आमा ईश्वर ईश्वर भनेर पुकार्नुहुन्थ्यो। मैले पनि ईश्वर भन्ने शक्ति छ भनेर प्रभु, मलाई जन्माउने मेरी आमालाई बचाइदिनुहोस् भनेर सधैँ प्रार्थना गर्थेँ। तर क्यान्सरले आमालाई लग्यो। त्यो दिनदेखि मैले थाहा पाएको कुरा के हो भनेदेखि ईश्वर हुन्नन्। नभएको वस्तुलाई पुकार्नुको साटो आमाको उपचारको लागि पैसा कमाएको भए जाबो क्यान्सर त मैले अमेरिका लगेर पनि निको पार्न सक्थेँ।
आमाको डेथ सायद ईश्वरकै इच्छा थियो विराट, त्यही मानेर पनि चित्त बुझाउन सक्थ्यौ। तर तिमी पुरै...
म पुरै बदलिएँ भन्न खोजेकी हो तिमीले, मलाई थाहा छ। बदलिएर खुसी पनि छु। जति पनि दुःखहरू आउँछन् त्यसलाई प्र्याक्टिकल्ली सल्भ गर्न सक्ने भएको छु, किनकि ईश्वर छ र त्यसले गर्छ भन्ने मिथ्या भ्रमबाट मुक्त भएको छु म। एनिवे, तिमीलाई के चाहिएको त्यो भन।
20 लाख रुपियाँ, त्यो पनि 2 हप्ताभित्रमा। एकल महिला आश्रम बनाउन चन्द्रागिरी पारी जग्गा किनेकी छु, तर त्यहाँ झुपडी बनाउन पैसा पुगेन। आफूसँग क्यास भएको भए वा अरू कुनै सोर्स भएको भए माग्दिनथेँ। दाइसँग पनि त्यही घर र घरभाडाको कमाइ बाहेक अर्थोक छैन, त्यसैले तिमीलाई नै रिक्वेस्ट गरे हो।
भनेपछि सो कल्ड धार्मिक महिला अब पाप गरेर निस्किनु भएको?
जेसुकै सोच, तर 20 लाख रुपियाँ चाहिँ म्यानेज गर, नत्र डिभोर्स हुँदा न्यु रोडमा तिम्रो अर्को पनि घर भएको कुरा लुकाएकोमा अदालतमा मुद्दा हाल्न सक्छु, विचार गर। प्लिज, राम्रो काम गर्न जाँदैछु के, सोसल वर्कमा सपोर्ट हुन्छ, सोच न। दाइको सपोर्ट लिनुपर्ने अवस्था नबनाऊ न प्लिज।
वासुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरु। हे सर्वशक्तिमान परमेश्वर प्रभु, हजुरको कृपाले यो श्री सम्पत्ति, सुख, स्वास्थ्य सब पाएको छु।
सधैँ आशीर्वाद दिइरहनुहोस् प्रभु।
प्रभुराम दाजै, ईश्वरले दिएर तिमीले श्री सम्पत्ति पाएको होइनौ के, आफैले कमाएका हो। ईश्वरले आशिष दिँदैनन्, भए पो दिनु।
विराटजी, यो संसारको सृष्टि पनि ईश्वरले नै गरेका हुन्। तिमी हामी पनि ईश्वरले नै दिएर बनेका हौँ।
म त मेरा बाआमाले जन्माएर बनेको हुँ। यो धरतीमा जे उम्रिन्छ, जे फल्छ त्यो खाएर लाएर हुर्केको हुँ।
यो ब्रह्माण्ड, यो ग्रह, यी सब कुरा ईश्वरले नै सृजना गरेका हुन्। मैले पहिले भनेको थिएँ त तिमीलाई, बिर्स्यौ?
लामपुच्छ्रे तारा र सूर्य एक आपसमा ठोकिएर बनेको हो। साइन्सले प्रमाणितै गरिसक्यो भनेर मैले तिमीलाई पहिला पनि भनेको थिएँ, तिमीले बिर्सेछौ के र?
यो नक्षत्र, ग्रह, यो ब्रह्माण्डको सिर्जना पनि ईश्वरले नै गर्नुभएको हो। तिमीलाई पनि त आफ्नो बुवा आमाले जन्माउनु भएको होइन र? आफै सबै आफै कसरी बन्न सक्छ?
प्राकृतिक घटनाक्रमले भनिएको थियो त। यो संसारमा जति पनि कुराहरू भइरहन्छन् त्यो सबै प्राकृतिक रूपमै घटिरहन्छन्। यसमा हुँदैन भएको तिम्रो त्यो ईश्वरले केही लछारपाटो लाउँदैनन् दाजै।
प्राकृतिक घटना पनि ईश्वरले नै घटाउने हो साहेब।
ए त्यसो भए हामी बिच जुन गलफत्ती भइरहेछ त्यो पनि ईश्वरले नै गराएका हुन् त?
अब यो बाहेक अरू कसले रच्न सक्छ यो लीला?
ए यो पनि ईश्वरले नै गराएका हुन्। तिमी कुनै दिन कङ्गाल भएछौ भने नि त्यो पनि ईश्वरले नै गरेका हुन् भनेर ईश्वरको आराधना गरेर बस्नु हो। त्यो दिन म तिमीलाई ईश्वर हुँदैनन् भनेर प्रमाणित गरौँला।
बाबा, म अलिक कन्फ्युज भएँ के, साँच्चीकै ईश्वर हुन्छन्? हामी साँच्चीकै कङ्गाल हुन्छौँ र?
हुन्छन् बाबु, ईश्वर हुन्छन्। ती साहेब नास्तिक हुन् के, ईश्वर नमान्ने, त्यस्ताको कुरा पत्याउनुहुन्न। तिमी हामीले त ईश्वरको भक्ति गरिरहने हो। ईश्वरले सच्चा भक्तलाई सधैँ हेरिरहन्छन्। हेरिराख, त्यो मान्छेलाई एक दिन ईश्वर मान्ने बनाएरै छाड्छु।
मैले मानेकै छु त, भोलि नै भने पनि बेच्न तयार छु, तर छिमेकी बनाउँदो यस्तो छ कि ओहो कुरै नगरौँ। धर्म पूजा ईश्वर भनेपछि हुरुक्कै हुन्छ, त्यसैको नाममा हल्ला गरिरहन्छ है।
ओहो, गाह्रो पो होला। क्लाइन्टले घर एकदमै शान्त एरियामा हुनुपर्छ, पैसाको चिन्ता नलिनुहोस्, मिलाएर दिन्छु भनेको छ। बस त्यो घर हेर्ने मान्छे आउने दिन त्यो मान्छेको हल्ला नसुन्नुहोस्, त्यति मिलाउनु न।
हो गाह्रै छ हो, धार्मिक कुरामा बोल्न पनि भएन, ऊ मान्न तयार पनि छैन। एक दिन हल्ला नगरी पूजा गर न त भनेको मेरा बाबै टोलका सबै मान्छे बोलाएर यो मान्छे नास्तिक हो, यसले मलाई धर्म गर्न दिएन भनेर रडाको मचाएर हैरान गर्यो।
त्यसो भए कुर्नु बाहेक अर्को उपाय छैन सर। 2-4 महिना हेरौँ, अरू कुनै शान्त एरिया नचाहिने ग्राहक भेटिन सक्छ क्या।
ओहो सङ्गमजी, पैसाको अर्जेन्ट नै छ। 2 हप्ताभित्रमा मैले मेरो भुपू श्रीमतीलाई 20 लाख बुझाइनँ भने त्यसले मेरो न्यु रोडको घरमा अंश मुद्दा ठोक्छु भनेकी छे। तत्कालै यो घर नबिके पनि बैनाको पैसाले भए पनि त्यसको मुखमा बुझो लगाइदिन पाए चाहिँ ढुक्क हुन्थ्यो। कसरी पर्खिनु?
एउटा उपाय छ, ऊ नभएको बेलामा मलाई खबर गर्नु न त, म त्यही दिन घर देखाउन ल्याउला।
बाबा, यो चाहिँ किन निकाल्नु भएको?
आजदेखि एक महिनासम्म घरभित्र होइन, घर बाहिर बसेर भगवानको भजन कीर्तन गर्ने हो। कमसेकम यही बहानामा त्यो नास्तिकको कानसम्म भगवानको भजन पुग्यो भने ईश्वर छन् भनेर मान्न कर लाग्छ नि।
अनि टोलका मान्छेले हल्ला गरे भनेर रिसाउँदैनन्?
झन् खुसी हुन्छन्, मन शान्ति हुन्छ, धर्म गर्यो भनेर स्याबासी दिन्छन्। बरु तिमीले चाहिँ सुरमा गाउनु नि, बेसुरा गायो भने चाहिँ भगवान होइन टोलका मान्छेहरू चाहिँ रिसाउन सक्छन्।
सुरमा त म गाइहाल्छु नि, तर म अलिक कन्फ्युज भएँ कि।
के कुरामा?
ईश्वर छन् भने कहाँ छन्, कस्ता देखिन्छन्, के गरिरहेका छन्, अनि कसले उहाँलाई कहिले देखेका छौ?
बाबु प्रसाद, ईश्वर स्वर्गभन्दा माथि बस्छन्।
उनी निराकार भएकोले उनको कुनै आकार हुँदैन। आकार नभएपछि भगवान्लाई कसले देख्यो भन्ने त कुरै आउँदैन नि। र ईश्वरले सच्चा भक्तको जहिले पनि भलो गर्छन् र सच्चा भक्तले ईश्वरलाई जहाँ पनि जहिले पनि देख्न सक्छन्।
तपाईँले पनि देख्नु भएको छ ईश्वरलाई?
नडाँटी भन्नुपर्दा अहिलेसम्म मैले देख्न सकेको छैन बाबु, सच्चा भक्त हुन सकेको छैन कि म। तर ईश्वरको भक्ति गरिरहेँ भने अवश्य देख्न पाउँछु। बाँचुन्जेल नदेखे पनि मरेपछि देख्न पाउँछु।
बाचुन्जेल देखे पो केही त, मरेपछि त कसले पत्याओस्।
यता आऊ न, यता आऊ न, यता आऊ न। कडा भक्तिले ईश्वरलाई देख्न सकिन्छ क्या। हेर, सुदामाले पनि कृष्णलाई भक्ति भएकै कारण देखेका हुन् भनेको होइन, बिर्स्यौ? ल अब तल गएर भजन कीर्तन गरेर मनको मैलो सफा गर्ने। म जे जे भन्छु सुरु सुरु त्यो गर्ने।
एक्ज्याक्टली मैले भने जस्तै गर्दै जानुहोस् न सङ्गमजी। दायाँ बायाँ परेको त म बेहोरिहाल्छु नि, बस मलाई ऊ बस्ने घर चाहिँ देखाइदिनु पर्यो।
कुनै पुरानै दुश्मनी हो र हजुरको?
नयाँ नयाँ हो। 3 वर्ष अगाडि भक्तपुरमा एउटा ट्याक्सी र बाइकको एक्सिडेन्ट भएको थियो र उताबाट जानले माछाको लम्फू केटाको बाइकले हानेको थियो। ठाउँको ठाउँ त्यो केटा मरेको देख्दा बाबा डरले भाग्नै लाग्दा त्यो चुतियाले बडो धर्मात्मा भएर मेरो बाबालाई समातेर पुलिसलाई बुझाएको थियो। अझै पनि बाबा जेलमै हुनुहुन्छ। हाम्रो परिवार बर्बाद गर्ने त्यो हरामीलाई त त्यतिकै छाड्दिनँ म। ऊ बस्ने ठाउँ अहिले बदलिएको रहेछ, तपाईँलाई त थाहा होला नि।
हरिदादाले नभनेको भए यो काम गर्दिन थियो होला महिमा चाहिँ। अब उहाँसम्म हजुरको पहुँच छ भने यो काम नगरी पनि भएन। तर कामको फिस नलिई त हात हालिन्न।
ढुक्क हुनुहोस्, तपाईँले सोचेको भन्दा पनि धेरै पाउनुहुन्छ। बस मलाई ऊ बस्ने ठाउँ चाहिँ देखाइदिनु पर्यो र अरू काममा पनि साथ दिनु पर्यो।
अरू काम पहिलो कामको फिस पाएपछि सोचौँला। अहिलेलाई उसको ठाउँ हेर्न हजुर घर किन्ने ग्राहक बनेर जान सक्नुहुन्छ। तपाईँले सोचेको सब काम पुरा होस्, बस यही प्रार्थना गर्नुहोस्।
हे ईश्वर तिम्रो कृपाले, हे ईश्वर तिम्रो कृपाले सारा संसार उज्यालो छ। हे ईश्वर तिम्रो कृपाले सारा संसार
ऊ सधैँ यसरी नै भजन गाउँछ?
होइन नि, आज स्पेसल डे भएर होला।
उज्यालो छ। तर प्रभु, तर प्रभु, तर प्रभु, तर प्रभु, कोही मान्छेको मन अझै कालो छ, कोही मान्छेको मन अझै कालो छ।
यो चुतियाको कतिखेर स्पेसल डे पर्छ थाहै हुन्न।
स्वागत छ है, नमस्कार। कस्तो राम्रो साइटमा आउनु भएछ नि। तपाईँहरू आइपुग्नु पनि उता भजन सुरु हुनु पनि एकैचोटि भएछ।
स्वर त मान्छु विराटजी, तर यो हल्ला र आडम्बर अलिक मन पर्दैन। हल्ला बाहेक तपाईँको घर मैले खोजे जस्तै शान्त ठाउँमा रहेछ।
यो एउटा हल्ला त म तुरुन्तै रोकिदिइहाल्छु नि, पर्खनुहोस् है।
सङ्गमजी,
ईश्वर तिम्रो कृपाले।
दाजु हजुरको भजन एकैछिन रोकिदिनु न। अहिले भर्खरै रोक्नु भयो नि। हो यसरी नै। उता हाम्रो एउटा निकै अर्जेन्ट र गम्भीर कुरा हुँदैछ क्या।
अर्जेन्ट र गम्भीर कुरा भए बाहिर गर्नुको साटो भित्रै गएर गर्नु नि। मैले चाहिँ भजन किन रोक्नु भाइ? तर प्रभु,
भजन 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 गाउनु मन छ भने भित्र गएर गाउनु न। यो सार्वजनिक बाटो छेउमा बसेर किन गाउनु? रोक्नुहोस् यो एकैछिन। गाउनै मन छ भने भित्र पूजा कोठामा गएर गाउनु होला।
भगवानको भजन कीर्तन भनेको सार्वजनिक ठाउँमै गाउँदा राम्रो, वरपरका नास्तिकहरूको कान पनि सुनेर पवित्र हुन्छ के। ल भाइले पनि ठुलो स्वरमा जय श्रीमन नारायण भन्नुहोस्। तर प्रभु,
दाजु प्लिज हजुरको यो भजन रोकिदिनु न। भोलिदेखि मन लागे जति गाउनु होला, तर आज चाहिँ प्लिज।
अनि के खालको मान्छे हो भाइ तिमी? आजैदेखि एक महिनासम्म निरन्तर भजन गर्ने भनेर सुरु गरेको, सुरुकै दिन त कसरी रोक्नु? ए भाइ, यसरी अर्काको साधनामा चाहिँ यो रोक्न लाउ त। भजन त म ज्यान गए पनि रोक्दिनँ। तर प्रभु,
यो ठाउँ र तपाईँको छिमेकी कस्ता रहेछन् मैले थाहा पाइसकेँ विराटजी, बित्थैमा हो हल्ला नगरौँ।
अझै कालो छ कोही मान्छेको
हस् त, यो घर अरू कसैलाई नै बेच्ने प्रयास गर्नु होला।
महिमाजी,
मन, अझै कालो छ कोही मान्छेको मन, अझै कालो छ।
हेलो हेलो मिस्टर, तिम्रो हुँदै नभएको ईश्वरको भजन गाउँदा मेरो आँखै अगाडिको घर बिकेन भन्ने थाहा पायौ?
त्यो कुरो त मैले कसरी थाहा पाउनु र भाइ?
किन तिम्रो ईश्वरले भनेनन् विराट अप्ठ्यारोमा छ, विराटले घर नबेची भएको छैन, आज एक दिन हल्ला नगरी बस है भनेनन् तिम्रो ईश्वरले?
अङ्कल, भगवान्ले सबैलाई तिमी त्यो गर तिमी यो गर त भन्दैनन् होला नि।
भन्नलाई पहिला ईश्वर हुनु परेन? छँदै छैन यार। किन यो रमिता देखाएर मलाई दुःख दिएको?
ए भाइ, तिम्रो काम जानी जानी बिगारेको होइन के? लु अन्जानमै मबाट केही गल्ती भएको रहेछ भने माफी मागेँ नि त। तर भाइ, यसरी बच्चाको अगाडि बिदा त छैनन् भनेर चाहिँ नभन त, नराम्रो असर पर्छ कि।
ए अँ, म माथि परेको असर चाहिँ तिमीले नबुझिदिने। 2 हप्ताभित्रमा मैले जसरी पनि 20 लाख जम्मा गर्न सकिनँ भने 1 लाख भाडा आउने न्यु रोड घर बेच्न बाध्य छु म।
भाइ, क्यास पैसा त मसँग ब्याङ्कमा पनि छैन, तर हेर है, 15 तोला सुन घरभित्र, 15 तोला सुन घरभित्रै छ, त्यही बेचेर तिम्रो काम चलाऊ। छिमेकी भएको नाताले त्यति सहयोग त गर्न पाउँछु होला नि मैले।
लोभ परेन।
तिम्रो पैसा लिएपछिको तिम्रो करकर सुन्नुभन्दा नि मलाई मर्न सजिलो हुन्छ। तिम्रो सुन तिमी आफैसँग राख, नभए तिम्रो हुँदै नभएको ईश्वरलाई चढाइदिनु।
बाबु प्रसाद, मैले त उसकै भलाइको लागि कुरा गरेँ होइन र?
तिमीलाई त नि ईश्वर छैनन् भनेर प्रमाणित गरेर देखाउँला, कुरेर बस्नु।
यतिका धेरै के हो हजुर यो सब? के का लागि दान गर्न आँट्नुभयो?
फलफुल र खानेकुरा हुन् पुजारीज्यू, मन्दिरमा आएका दिनदुखीहरूलाई हजुरकै हातले बाँडिदिनु होला। अन्जानमै मबाट कसैको काम बिग्रिएको छ, त्यसैले क्षमा पूजा गरेर दान गर्न खोजेको।
जानाजानी गरेको पो पाप, अन्जानमा गरेको काम त ईश्वरले पनि त्यसै माफी गरिहाल्नुहुन्छ नि।
ईश्वरले माफ गर्नुहुन्छ त्यो त मलाई पनि थाहा छ, तर मनको शान्तिको लागि हो के पुजारीज्यू। जय श्रीमन नारायण।
एउटा बक्सा मलाई पनि दिनुहुन्छ? भोक लागेको थियो, खाना बाँडेको थाहा पाएर आएँ। एउटा बक्सा मलाई पनि दिनुहुन्छ कि?
भगवानको बास हुने ठाउँमा आउनु भएको छ, किन नहुनु? लिनुहोस्, चाहिन्छ भने अझै एक दुईटा लान सक्नुहुन्छ। जय श्रीमन नारायण।
Thank you श्रीमन नारायणका भाइ, भगवानको नाममा सधैँ यस्तो सेवा गरेको देख्न पाइयोस्। तर आडम्बरबाट चाहिँ बच्नुहोस् है, नत्र सच्चा भक्तलाई पनि अप्ठ्यारो पर्न सक्छ।
जय श्रीमन नारायण।
ल, बाहिरबाट पनि दोषमुक्त पारिदिएको छु, भित्रबाट गुरुजीले पारिसक्नु भएको होला। तिमी मात्र होइन, अब यो तिम्रो घर पनि दोषमुक्त भयो। भाग्यमानी रहेछौ नि, नत्र तिमीले हामीलाई भेट्ने नै थिएनौ। ईश्वरमाथिको यस्तो भक्ति सदा कायम राख्नु, कल्याण हुन्छ।
मेरो भक्ति त सदा कायम रहन्छ महाराज। बस मबाट पाप नहोस् यही प्रार्थना गर्छु। जय श्रीमन नारायण।
दुखी दरिद्रहरूको सेवा पनि गरिरहनु, ईश्वरको वास तिनीहरूमै हुन्छ। हामी भनेको त सत्कर्मको बाटो देखाउने मात्र हो, कर्म त तिमी आफैले गर्नुपर्छ।
कर्मण्ये वाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर तर फलको आश चाहिँ नगर है बालक। फलको आशमा आफूलाई कदापि दुखी नबनाउनु।
अवश्य माता महारानी, मैले त केवल ईश्वरको भक्ति मात्र गर्ने हो। कस्तो फल दिन्छन् भनेर व्यर्थमा किन चिन्ता गर्नु? अब हजुरहरूले आफ्नो कर्म सकिसक्नु भएको छ, मेरो सेवा भन्नुहोस्।
दानको आशले तिम्रो गृह शुद्धि गरेका होइनौ बालक, ईश्वरप्रतिको भक्ति देखेर गरेका हौ।
गरिबहरूको सेवा गर, ईश्वर प्रसन्न रहनेछन्।
जय श्रीमन नारायण।
ल त बालक, आज्ञा देऊ, हामीलाई अन्त पनि जानु छ।
बुवा, हजुरलाई भोलि स्कुलमा बोलाएका छन्। 3-3 महिनाको फिस बाँकी रहेछ। भोलि चाहिँ जसरी भए नि ल्याउन भन्नुभएको छ सरले।
ओहो, यताको भक्तिमा त्यताको कुरा त बिर्सिएछ। तर चिन्ता नगर बाबु, भोलि नै 3 तोला जति सुन बेचेर तिम्रो स्कुलको फी तिरौँला। अनि बेलुका दरबार स्क्वायरतिर पनि घुम्न जाउँला। देखुन्न ती ज्वाइँले हाम्रो खुसी पनि।
काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो कुरो नगर न डियर। अब 20 लाख रुपियाँ लिन आए कि म तिम्रो घरै बिकेन भनेर चाहिँ कसरी रुनु? बाना नबनाई खुरुक्क पैसा दिन्छौ कि भोलि नै गएर मुद्दा हालौँ?
मोहिनी, मोहिनी प्लिज बुझ्ने कोसिस गर न। मसँग अहिले 20 लाख रुपियाँ छैन, क्यास 10 लाख छ, त्यो लिएर जाऊ। बाँकीको 10 लाख 2-4 दिनमा दिउँला, विश्वास गर।
विश्वास तिम्रो, जसले चाहिँ ईश्वर भगवान्माथि त विश्वास गर्दैन, जो आफूभन्दा बाहेक अरूले मानेको कुरालाई कहिल्यै पनि मान्दैन, यस्तो मान्छेको विश्वास मैले कसरी गर्नु? विश्वास भएको भए डिभोर्स किन दिन्थे?
प्र्याक्टिकल नभएर यो संसारमा जे हुन्छ त्यो नेचुरली नेचुरल सिस्टमले हुन्छ र एक्सनको रियाक्सन हुन्छ भन्ने सामान्य कुरा नबुझेर भगवान ईश्वर भनेर बकबक गरेर सधैँ ईश्वर भगवान मन्दिर पूजापाठ भनेर मेरो कान नपकाएको भए नि म तिमीलाई छोडेर 4 वर्ष युरोप त जाने थिइनँ नि।
फर्केपछि पनि त मेरो कुरा बुझ्न सक्थ्यौ, कहिले बुझ्यौ? तिमी नभएको बेला म ईश्वरकै आराधना गरिरहेकी हुन्थेँ। मेरो श्रीमान चाँडै फर्कियोस् भनेर कति मन्दिर मन्दिर धाएँ, कति पूजा लाएँ, आखिर त्यसकै फलले तिमी फर्किएका थियौ। कहिले बुझ्यौ?
तिम्रो धर्म कर्म र ईश्वरको आराधनाले फर्केको थिइनँ म। 4 वर्ष युरोप बसिसकेपछि आफ्नै देशमा पनि केही गर्न सकिन्छ भनेर तिम्रो याद आएर तिम्रो माया लागेर फर्केको थिएँ। तिमीले कहिले बुझ्ने प्रयास गर्यौ? के बुझ्थ्यौ? जस्तो दाई त्यस्तै बहिनी त हो।
दाइसँग मलाई नदाज है, म दाइभन्दा अलग्गै बसेकी छु, मेरो आफ्नै अलग्गै पहिचान छ।
थाहा छ मलाई, माताजी भनेर आश्रम चलाएर बसिसकेको छ। माइतीमा नबसे नि तिम्रो पारो चाहिँ नि ठ्याक्कै माइतीकै छ। यहाँ घरै नकिन्नु पर्ने रहेछ। तिमी नबसे नि तिम्रो त्यो दाईले नि तिमी जस्तै मेरो कान खाइरहेको छ सधैँ।
विराट प्लिज, मेरो बारेमा मन लागेको बोल्दा हुन्छ र प्रभुराम दाईको बारेमा जे पाए त्यही कुरा नगर। डिभोर्स हुनुभन्दा अगाडि तिमी जस्तै देखिने न्युमा सोझो ईश्वर भक्त दाइकै अघि म नास्तिक जस्तो कुरा गर्थेँ। दाईको विश्वासै तोडिदिएकी थिएँ। अहिले पनि म दाईभन्दा पर बस्नुको कारण दाईको ईश्वर भक्ति नै हो, किनकि म दाई जस्तो ईश्वर भक्त हुनै सकिरहेकी छैन, त्यो पनि तिम्रो कारणले।
नभएकै जाति बाँकी जिन्दगी खुसी भएर बाँच्छौ। तिमी 10 लाख चित्त बुझाउँछौ भने ठिक छ, होइन मलाई 20 लाखै चाहिन्छ भन्छौ भने एकछिन पर्ख, म तिम्रो दाईसँग मागेर दिउँला। हिजो सुन बेचेर भयो भने म तपाईँलाई सहयोग गर्छु भनेको थियो, आज म तिम्रो ढिपीको लागि तिम्रो स्वाट दाईसँग झुक्न तयार छु।
लौ न नि, बर्बाद भयो, लौ न नि। हे ईश्वर, यो के दिन देखायो तिमीले? मैले कुनै पाप त गरेकै थिइनँ, किन यस्तो दिन देखायो प्रभु? लौ न नि, बर्बाद भयो। ए लौ न, आजसम्मको मेरो पुँजी कुन पापीले उडाइदियो? ए भगवान, म बर्बाद भयो।
बाबा, आत्तिनुको साटो के भयो भन्नुहोस् न।
के भयो भन्नु बाबु, हामी बर्बाद भयौँ।
दाई के भयो, किन यसरी आत्तिनु भएको?
दाईको ईश्वर हराउनु भयो कि क्या हो?
विराट प्लिज, दाई के भयो भन्नु न, किन यसरी आत्तिनु भएको?
बहिनी, आजसम्मको मेरो सबै कमाइ चोरी भयो। हिजोसम्म बाक्साभित्रै थियो 15 तोला थियो, आज कसले चोर्यो थाहै भएन। म बर्बाद भयो।
आफ्नो ईश्वरलाई सोध्नु भएन? नसोधे भए सोधिहेर्नुहोस्, कसले कहिले चोर्यो भनिदिन्छन् कि।
धेरै बकबक नगर विराट, तिमी भुपू भए पनि ज्वाइँ नाता नपर्ने भएको भए तिम्रो थुतुनो।
दाई यस्तो बेला बाजेर फाइदा छैन कि, जाम पुलिसमा गएर रिपोर्ट लेखाइहालौँ। बरु हिजो अस्ति तपाईँको घरमा को को आएका थिए त्यो त याद छ नि हजुरलाई?
त्यो त मलाई पनि याद छ, उहाँका परम मित्रहरू आएका थिए। ईश्वरकै नाममा ईश्वरकै भक्तको घरमा ईश्वरकै लागि सुन चोराइ लिएर गएछन् नि, कत्रो धर्मको काम गरेछन्।
चुप लाग विराट। उहाँहरू जस्तो मान्छेले त्यस्तो काम गर्नुहुन्छ भनेर म सोच्न पनि सक्दिनँ। यो त कुनै पापीले मलाई निचो देखाउन गरेको काम हो या ईश्वरले नै मेरो परीक्षा लिन खोज्दै हुनुहुन्छ।
मेरो परीक्षाको के हुन्छ? पर्सिसम्म फिस नबुझाए मलाई परीक्षामा बस्नै दिँदैनन् रे।
नाति बाबु, भगवान छन्, उनीहरूले हेर्छन्। बहिनी, बरु पुलिसकोमा जान साथी जाइदिन्छ, तिमीसँग स्कुटर त छ नि।
त्यो जाँदा ईश्वर भक्तको रूपमा आएका लुटेराहरूको अनुहार राम्रोसँग याद गरेर जानु होला। हुलिया बताउनु भयो भने पुलिसलाई समाउन सजिलो हुन्छ।
चुप लाग ज्वाइँ साहब भन्नाले बुबु ज्वाइँ साहब, एकछिन आफ्नो सल्लाह आफैसँग राख्नुहोस् न है। के गर्दा राम्रो, के नगर्दा राम्रो हामीलाई पनि राम्रोसँग थाहा छ।
बाबु प्रसाद, आँखा खोल्न बाबु। दाइ हेर्नु न, प्रसादलाई त के भएछ?
नाति है बाबु, ईश्वर छन् बाबु।
यसलाई ईश्वरकोमा होइन, सिधै हस्पिटल लैजानु होला भुपु जेठानज्यू। भुपु श्रीमतीज्यू।
हजुरले त मलाई आज एक्स्ट्रा कम्प्लिमेन्ट नै दिनुभयो नि म्याडम। अनि यो अचानकै गहना चोर्ने प्लान चाहिँ किन बनाउनु भएको नि?
उसको आम्दानी आउने स्रोत भनेको उसको घर हो, त्यो आफ्नो बनाउनको लागि। कसैले आफ्नो घर किन बेच्छन्? किन बेच्छ? एकदमै खाँचो परेपछि। घरमा सुन हुने मान्छेलाई पैसाको खाँचो पर्छ त? अब हेर्दै जाऊँ न त, उसलाई पैसाको खाँचो कहिले पर्छ त्यो कुरेर बसौँ।
उसैको घर किन चाहियो र? चाहनु भए पनि यस्ता 4-5वटा घर काठमाडौँको जुनसुकै ठाउँमा किन्न सकिहाल्नुहुन्छ।
उसको बर्बादी उसको घरमा बसेर हेर्न मन छ क्या मलाई, अनि सित्तैमा उसको घर लिन मन छ। बाबाको मनलाई शीतल बनाउनु परेन?
सित्तैमा त कसरी सकिएला र हजुर? अहिले यो ठाउँमा त्यो जग्गाको मोल केही नभए पनि 70-80 लाख रुपियाँ पर्छ।
हेर्दै जाऊ सङ्गमजी, हेर्दै जाऊ।
यसरी नआत्तिनुहोस् न दाइ, बाबुलाई जसरी भए पनि बचाइन्छ। हजुरले हरेस चाहिँ नखानु है।
ब्रेन ट्युमरको अपरेसन नै गर्ने है। आजको आजै 40 लाख रुपियाँ कहाँबाट ल्याउनु? भएको सम्पत्ति पनि चोरियो, तेरो पैसा पनि सहकारीमा फसेको छ। ज्वाइँ भनाउँदैले तँलाई दिने 20 लाख पनि दिएको होइन। यस्तो अवस्थामा कसरी खै?
त्यो 20 लाख उनले यही हप्ताभित्र दिन्छु भनेका छन्। बाँकीको 20 लाख हजुरको घर ब्याङ्कमा राखेर लोन लिउँला, बिस्तारै चुकाउँदै जाउँला। किन चिन्ता लिनुहुन्छ?
तँ पनि अप्ठ्यारोमै छेस्। बरु त्यही घर बेचेर 40 लाख रुपियाँ व्यवस्था गर्नु पर्ला। तैँले चिनेको कोही दलाल छ?
म नभएको भए त दाजै म्याडम यो घर पनि हेर्न आउनुहुन्थेन। अलिकति thank you त मलाई पनि भन्नु न हो गाँठे। ल यो कागजमा ल्याप चलाउनुहोस्,
यो घरमा बालमा बस्नेलाई हामीले परिवारलाई जस्तै व्यवहार गरेका थियौँ। बिन्ती छ महिमाजी, त्यस्तै व्यवहार गरिदिनु होला।
घर बेचिसक्नुभयो प्रभुरामजी। डेरा गरी बस्ने मान्छेसँग कस्तो व्यवहार गर्ने त्यो त नयाँ घरबेटीले सोच्ने काम हो नि। तपाईँ किन सुर्ता गर्नुहुन्छ? किन भनिहाल्नुभयो, ठिकै छ नि त। डेरावालालाई तपाईँले भने जस्तै व्यवहार गरौँला। ल साइन चाहिँ गरिहाल्नुहोस् त, हामीलाई अन्त पनि जाने हतार छ क्या।
महिमाजी, सायद ईश्वरको इच्छा यस्तै थियो। आजदेखि यो घर तपाईँको भयो। यो हस्ताक्षर गर्नु अघि क्यासको दर्शन गर्न पाए पनि हुने।
सङ्गमजी, उहाँहरूलाई क्यास पैसाको दर्शन गराइदिनु न यार, पैसै नदिकन भाग्छन् भनेर आत्तिराख्नु भएको छ। ल साइन गर्नुभन्दा अगाडि क्यास पैसा चाहिँ देखाइदिइहाल्नुहोस् त, ल छिटो।
चेक गर्नुहोस्। पुरै 45 लाख गनेर पुगिसकेपछि यहाँनिर साइन गर्नुहोस्।
एकछिन है, एकछिन है साथी हो, यो क्यासको साटो तपाईँहरूले ब्याङ्कको चेक दिनुहोस्। यस्तो कारोबार ब्याङ्किङ हुनुपर्छ भनेर सायद तपाईँलाई थाहा छैन होला।
साहेबज्यू, यतिखेर मलाई नखत्तै पैसा चाहिएकोले मैले उहाँहरूलाई क्यास दिनु भनेर भनेको। धन्न मेरो पुकारा सुनेर ईश्वरले उहाँहरूलाई पठाइदिनु भयो। नभए भने त्यो चेक बोक, बैंक जाऊ, साट, त्यो झमेलामा। बिन्ती छ, सघाउन मन छ भने मित्र बनेर आइदिनुहोस्, यो हिरोगिरी चाहिँ नदेखाइदिनुहोस्।
मैले कानुनी प्रोसेस मात्रै सम्झाएको। सघाउनलाई तपाईँले ईश्वर ईश्वर भन्न छोड्नुभयो भने नि म मेरो घर जग्गा सबै बेचेर तपाईँको छोराको उपचार गर्न तयार छु।
मैले भनेको मान्नुहुन्छ?
मर्छु तर मान्दिनँ। ईश्वरै छैनन् भन्ने तिमी जस्ता नास्तिकको कुरा सुनेर मलाई जिउँदै नर्कमा जानु छैन। राम राम श्रीमन नारायण। महिमाज्यू, आजबाट यो घर तपाईँको भयो, जे मन लाग्छ त्यही गर्नुहोला, तर यो नास्तिकलाई यस घरभित्र छिर्न नदिनु होला। हिँड बहिनी जाउँ। धन्य प्रभु, तपाईँले यो घर बिकाइदिनु भयो र, नत्र त मेरो बिहालै हुने थियो।
दाइ, पहिले हस्पिटल पुगेर मन्दिर छिरेको भए पनि त हुन्थ्यो नि।
राम्रो कामको सुरुवात भगवानको दर्शन गरेर गर्दा राम्रो हुन्छ क्या। लौ त, यसमा त्यो ड्राइभरको नम्बर छ, त्यसलाई फोन गरिहाल। हे परमेश्वर प्रभु, मबाट कुनै पाप भएको भए क्षमा गर्नुहोस् प्रभु। हजुरको कारणले आज छोराको उपचार गर्ने पैसा मिलेको छ। मेरो छोराको रक्षा गर्नुहोस् प्रभु। श्रीमन नारायण, श्रीमन नारायण।
साँचो मनले आराधना गर्ने हरेकको इच्छा ईश्वरले पुरा गर्नुहुन्छ। लिनुहोस् प्रसाद। हजुरको काम राम्रो होस् भनेर म पनि भगवानसँग प्रार्थना गर्छु।
पुजारीजी त देखिनुहुन्न नि।
बाथरुम आइहाल्नुहुन्छ। बहिनी प्रसाद लिनु न, भाइको अस्ट्रेलियाको भिजा कन्फर्म भएछ त्यसैको।
ए हस्, thank you. Hello, म प्रभुराम दाईको बहिनी। हजुर, ट्याक्सी लिएर आइहाल्नुहोस् न है, हामी हस्पिटल जानुपर्ने थियो। न्युरो 15 मिनट। ल हुन्छ हुन्छ, आइहाल्नुहोस् न, हामी यही घर छेउकै मन्दिर छेउमा कुरिरहेको छौँ। ल दाइ, ट्याक्सी आउन त 15 मिनट लाग्छ अरे।
ए भइगयो नि त, त्यतिन्जेल यतै बसौँ। अघि राम्रोसँग पैसा पनि गर्न पाएको थिएन कि, यतै बसेर गरौँला।
यतै बस्नुभयो हुन्छ।
आऊ यतै बसौँ।
पुरी तरकारी पनि बनाएको छु, हजुरहरूका लागि ल्याउँ।
ए आज मङ्गलबार, मेरो त व्रत। नानी खान्छौ? राम्रै बनाउँछन्। अस्ति नै प्रसादको वर्तमानको भोज पनि यहीँ गराएको हो कि, कस्तो राम्रो भोज भनेर गाउँभरि तारिफ भएको थियो।
हस्पिटलमा पैसा बुझाइसकेर खाउँला दाइ, मलाई त खासै खान मन नै छैन। घरिघरि प्रसादकै अनुहार आँखामा झलझली नाचिरहन्छ। हे प्रभु, मेरो भदालाई जसरी भए पनि बचाइदिनु होला।
नआत्तिनुहोस्, निको भइहाल्छ नि। अहिले हजुरहरूलाई जसरी चक्कर आइरहेछ नि त्यसरी चक्कर आउने घुमाउने उसलाई हुँदै हुन्न। नआत्तिनु है, यो चक्कर पनि एकैछिनका लागि मात्रै हो। त्यसपछि त वृन्दावनमा राधिका नाचिहाल्छ नि।
यो धर्म भनेपछि अन्धो र बेकुप मान्छे मैले तिमीहरू जस्तो अहिलेसम्म कहिले पनि देखाएको थिइनँ। धन्न त्यो ट्याक्सी ड्राइभरले प्रहरी कार्यालयसम्म पुर्याइदियो। चौकीमा पुलिसलाई सम्झाएर तिमीहरूलाई यहाँसम्म ल्याउन कति झमेला भयो तिमीहरूलाई थाहा छ? कुरा बुझ्ने इन्सपेक्टर थियो र अलिकति सहज भयो। त्यो प्रसाद बाँड्ने मान्छेको हुलिया कस्तो थियो याद गर्ने, होइन भने त्यसलाई समात्न एकदमै मुस्किल छ।
तिनीहरूको अनुहार त हामीले राम्रोसँग हेर्दै हेरेन, आँखाभरि झलझली प्रसादकै अनुहार आइरह्यो। बिन्ती छ ज्वाइँ साहब, जसरी पनि यो समस्याबाट बचाउनुहोस्, मेरो छोरोलाई बचाउनुहोस्। तपाईँले जे भन्नुहुन्छ त्यही मान्छु ज्वाइँ साहब।
यो ईश्वर ईश्वर भन्ने कुरा बिर्सिन तयार हुनुहुन्छ? हुनुहुन्छ भने म मेरो जग्गा घर सबै बेचेर भए पनि तपाईँको छोराको उपचार गर्छु। हुनुहुन्न भनेदेखि जानुहोस्, आफ्नो ईश्वरको ढोका ढकढकाउनुहोस्।
मान्छेलाई अप्ठ्यारो परेको बेलामा उसको धर्म र आस्थामाथि प्रहार गर्नुहुन्न ज्वाइँ साहब। चाहे जस्तो सुकै अवस्था आओस्, म आफ्नो आस्था परिवर्तन गर्न चाहन्न।
मैले ईश्वर, भगवान, अल्लाह, जिजस र अरू कुनै दैविक शक्ति हुन्छ भन्ने कुरा नै बिर्सेर जे हुन्छ त्यो आफ्नो कर्मको रियाक्सन हुन्छ भन्ने कुरा मान्नुहोस् भनेको हो। धर्म र कुनै पनि ईश्वरको नाममा उहिलेदेखि पावरफुलहरूले हामीलाई बेवकुफ बनाइरहेका छन् भन्ने कुरा बुझ्नुहोस् भनेको हो।
ए कसैले बेवकुफ बनाएको होस् अथवा कसैले दुनु सोझ्याउनलाई यो काम गरे होस्, त्योसँग मलाई मतलब भएन। तर विधाता जसले यो सृष्टि गर्यो ऊ छैन भनेर भन्न म तयार छैन।
त्यसो भए जानुहोस्, आफ्नो ईश्वरको पुकार गर्नुहोस्। मैले चाहिँ हजुरलाई सघाउन नसक्ने भए जानुहोस्। कहिले बुझ्ने का यस्ता बेकुपहरूले?
मैले बुझ्न थालेकी छु विराट, एक्सनको रियाक्सन त बुझ्छु के। प्लिज प्रसादलाई बचाऊ यार। मैले बुझिसकेँ, यो संसारमा जोसँग शक्ति छ उही नै शक्ति नहुनेहरूका लागि ईश्वर हो। प्लिज विराट।
तिम्रो दाई भन्ने जन्तुलाई ईश्वर हुँदैनन् भनेर बुझाउन जरुरी छ क्या?
मैले अलि राम्ररी बुझिनँ नि हजुर, यो त अलि पापै भएन र भने। हाम्रो कर्मको हिसाब गर्दा भगवान्ले भोलि हामीलाई सजाय देलान् भनेर डर पनि मानौ न महिमाजी।
ईश्वर भगवान छन् कि छैनन्, छन् कि छैनन्, म आफै कन्फ्युज छु सङ्गमजी। रहेछन् र सजाय दिएछन् भने त्यो खुरुखुरु मानौँला। अहिलेलाई मेरो मनले बदला नै लिन भनिरहेको छ, म त्यही मान्छु। हस्,
मेरो मनले त कता कता भगवान् छन् पनि भन्छ, डरै लाग्छ। तपाईँलाई डर लाग्दैन भने यो पाप गर्न सक्नुहुन्छ, तर म चाहिँ गर्दिनँ। तपाईँलाई साँच्चै ईश्वरको डर लाग्दैन र?
छ भनेर थाहा पाएँ भने डराउँला, अहिले त छ कि छैन थाहै छैन। डर किन सङ्गमजी, किन?
एडभान्समा डरायो भने ठुल्ठुला गल्ती नै गरिन्न नि। यति ठुलो पापै नगरौँ कि?
जे रोपिन्छ नि त्यसैको फल टिप्न पर्छ सङ्गमजी। प्रभु रामले मेरो सोझो बाबालाई फसाएको फल त उसले चाख्नै पर्छ। कुनै बेला मेरो परिवारलाई घरबार विहीन बनाउनेलाई आज मौका पाउँदा मैले किन नबनाउनु?
यस्तो बदला लिने भावना त साह्रै डेन्जर मान्छेमा मात्र हुन्छ महिमाजी। हजुर त हेर्दै सोझो देखिनुहुन्छ।
रूपमा नजानुहोस् न, प्रायः जस्तो ब्युटिफुल देखिने कुराहरू नै मान्छेका लागि हानिकारक हुन्छन् क्या।
मान्छेहरूका लागि मात्रै होइन, यस्ता मान्छे समाजकै लागि हानिकारक हुन्छन्। तपाईँ धन्दा नमान्नुहोस् महिमाजी, यो मान्छे यो घरमा त के टोलमा पनि पाइला टेक्न पाउने छैन।
पिचास हो कि मान्छे हो यो? झन् जसको घर किन्यो उही बास माग्न आयो भनेर एक दिनका लागि बास दिएर भित्र छिराएको त छिर्ने बित्तिकै अँगालो हालेर महिमाजी तपाईँ पनि सिङ्गल म पनि सिङ्गल, घरसँगै मैले तपाईँलाई आफू सुम्पेको छु, मलाई स्वीकार गर्नुहोस्, हामी दुईजना मिलेर यो घरलाई स्वर्ग बनाउनु पर्छ भनेर मेरो लुगा फुकाल्दै मलाई बलजफ्ती गर्न खोज्यो। धन्न सङ्गमजी अर्को कोठामा हुनुहुन्थ्यो र मलाई जबरजस्ती हुनबाट जोगाउनु भयो।
झुट! उहाँले नै मलाई तपाईँले यो घर बेचे पनि भगवानको मूर्ति बेचेको छैन, लिन आउनुहोस्, तपाईँको छोरालाई उपचार गर्ने म सल्लाह पनि दिन्छु भनेर बोलाउनु भएको। अनि सधैँ आफूले पूजा गरिरहेको भगवानको मूर्ति पनि पाइने र छोराको उपचारको सल्लाह पनि पाइने भएर म यो घरभित्र छिरेको। म घरभित्र पस्ने बित्तिकै यो दलाल र उहाँ मिलेर मलाई लछार पछार पारे। कुरो यति हो।
तेरीमा पातकी आफ्नो पाप लुकाउन हामीलाई आरोप लाउन खोज्छस्? छेर्दै हिँड्ने अनि अर्काको अनुहारमा पुस्न खोज्ने एउटी महिलाले आफ्नो गरिमामै दाग लाग्न सक्ने कुरालाई त्यतिकै उजागर गर्न सक्छिन् भन्ठानिस् क्या? म नभइदिएको भए त यो अपराधीले बर्बादै पार्ने रहेछ नि।
ए भगवान, यिनीहरूलाई यति पापी किन बनाउनु भयो तपाईँले? मैले गर्दै नगरेको कामको मलाई आरोप लगाएर यिनीहरू मबाट के साबित गर्न चाहँदैछन्?
त्यही त भने, तँ जस्तो केही पनि नभएको भिखारीलाई बिचरा महिमाजीले त्यसै आरोप किन लाउने? के फाइदा?
फाइदा छ, यस्ता अपराधीले अरूको घरमा गएर अपराध नगरून् भनेर नै यो कुरा नलुकाएको हो। भोलि मलाई तपाईँहरूको हेर्ने नजरमा फरक आउन सक्छ, तर म डराउन्न। अब तपाईँहरू नै भन्नुहोस् यो अपराधीलाई के गर्ने?
राम्रो उपाय भनेको उहाँलाई पुलिसमा बुझाइदिने हो। अब पुलिसले नै झुटो साँचो कुरा पत्ता लगाइहाल्छ नि।
अनि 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 टोलको र महिमाजीकै बदनामी गराउनु? भोलि प्रमाणको अभावमा छुटेर यही टोलमा आयो भने छोरीचेलीको इज्जत कसले जगाउने? राम्रो भनेको त यसका हात खुट्टा भाँचेर
नचाहिने कुरा नगर। यिनले गल्ती गरे गरेनन् मलाई थाहा भएन, तर यिनको हात खुट्टा भाँच्ने अर्को गल्ती म कदापि हुन दिने छैन। यिनको छोरा हस्पिटलमा जीवन र मृत्युसँग लडिरहेको छ। यिनी टाट पल्टेर घर नघाटका भएका छन्। यति कुरा त बुझ न हो धर्मात्मीहरू।
एउटा उपाय छ, अबदेखि आइन्दा यो मान्छे यो टोलको वरिपरि देखा पर्दिन भन्यो भने र यहाँका मान्छे कसैले पनि उसलाई शरण दिएन भने म उसलाई छोडिदिन तयार छु। तर त्योभन्दा अगाडि यो मान्छेले मेरो 7 पटक खुट्टा ढोगेर माफी माग्नुपर्छ।
यिनी त्यसै पनि मेरोमा शरण लिन आउँदैनन्, आएछन् भने पनि नदिउँला। बाँकी तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस्, तर हात खुट्टा भाँच्ने अपराध चाहिँ नगर्नु होला। झुकेर पनि गरिहाल्नुभयो भनेदेखि म पुलिस बोलाउन बाध्य हुन्छु, ख्याल गर्नुहोला।
प्रभुराम बाजे, महिमाजीको खुट्टामा ढोगेर खुरुक्क माफी मागिहाल त, अनि भोलिदेखि यो टोलको वरिपरि देखा पर्ने होइन नि।
जे गर्नुहुन्छ विचार गरेर गर्नुहोस् है प्रभुरामजी। मन्दिरमा दियो नि हो कि म हेर्न जान्छु।
माफी माग पात कि याद राख, तेरो छोरा हस्पिटलमा छ भनेर मात्र हो। माफी माग नत्र।
1 2 3 4 5 6 7।
अब यो एरियाबाट आउट हुने, आउट।
फुक्क टोलकै कलङ्क।
हे भगवान, यो के अवस्थामा पुर्यायो तिमीले? एकजना मात्रै कुरुवा बस्न मिल्ने हस्पिटलमा बहिनी छे। मन्दिर जाउँ भने पनि पुजारीजीले बस्न दिन्छन् दिन्नन्। टाउको लुकाउने ठाउँ पनि छैन। अब म कहाँ जाउँ प्रभु, म कहाँ जाउँ?
ए यता एउटा सानो गोठ छ, आज रातिलाई त्यहीँ बस्नुभयो हुन्छ। धन्दा नमान्नुहोस्, भोलिदेखि तपाईँले यो टोलमा आफ्नो अनुहार देखाउन नपाउने। आज त बस्न पाइहाल्नुहुन्छ नि। आउनुहोस्, चाँडै पानी पर्ला जस्तो छ, छोरो बिरामी छँदैछ, आफू दिनभरिको भोको हुनुहुन्छ, छोरोलाई कसले बचाउँछ? त्यहाँ खान नपाए पनि आराम गर्न त पाइन्छ नि। शरीरलाई आराम दिएन भने भोलि काम गर्ने शक्ति कसले दिन्छ?
मलाई यो बाटो देखाउने ईश्वरले दिन्छन् भाइ, उनीहरूले शक्ति दिन्छन्।
केही पनि चाहिएको छैन। एउटा गरिब ट्याक्सी चलाउनेलाई दोषी बनाएर जुन अपराध गरेको थियो नि, त्यसको सजाय त्यही गरिबको छोरीले दिइसके भनेर याद गरोस्, बस त्यति भए पुग्छ मलाई।
तर म्याडम, यो कुरा याद दिलाउन त कसैले कसैले के हामी मध्ये एउटाले गएर उसलाई भन्नुपर्छ। त्यस्तो गर्दा हामी आफै फस्दैनौँ र? ए भगवान्, यस्तो गल्ती नगर्नुहोस् है। तपाईँको चाहिँ थाहा भएन, म त बर्बाद हुन्छु। बालबच्चा परिवार भएको मान्छे हो म्याडम म त।
सुर्ता नगर्नुहोस् न सङ्गमजी, केही न केही उपाय त लगाइहाल्छु नि। मेरो एकजना गुरु हुनुहुन्छ, उहाँलाई सोधेर कुनै न कुनै उपाय त पत्ता लगाइहाल्छु नि।
तपाईँको यस्तो बौला पारा देख्दा त सहरै छोडेर भागे बाँच्छु जस्तो लाग्न थाल्यो। कसरी बचाउनुहुन्छ?
के छ सालो केटो खबर? बस। अनि हस्पिटलमा गाह्रो त भएन नि? दिदीलाई के खाजा खुवाइ कि खुवाइन?
खुवाउनु भयो अङ्कल, तर
अङ्कल भन्छ, कि भिनाजु भन् कि फुपाजु भन्। अनि तेरो दिदीले भन्नाले तेरो फुपूले सम्झाएको त होला, त केही दिन मैसँग बस्छस्। तेरो बाउ जस्तो ईश्वर ईश्वर चाहिँ भन्न पाउँदैनस् नि, बुझिस्?
हे प्रभु, कति चिच्याउ, घाँटी सुकिसक्यो, तर पनि तिम्रो कान किन थुनिएको प्रभु?
पकाउने भयो यी बुढाले फेरि। ओए बस बस। तेरो बा जति रोइ कराई गरे पनि हामीले नभनेसम्म त तेरो बालाई भेट्न जान पाउँदैनस्।
ए
अनि यो ईश्वर भन्ने कुरा चाहिँ
सोध्दै नसोध्नु बाबु। हेर, ईश्वर भए आस्तिक होस् या नास्तिक, राम्रो काम गरेकालाई आफ्नो अस्तित्व देखाएरै छोड्छन्, नभए हाम्रा कर्महरूले बताइदिन्छ।
बोल न,
अहिलेलाई जसले राम्रो काम गरेर अरूलाई सघाउँछ उही नै ईश्वर हो भनेर मान्नु।
ए पालना, दयानिधे,
फुपाजुलाई केही पनि नसोध्नु, उहाँले जे भन्नुहुन्छ त्यही गर्नु। मैले ठिकै भने नि?
खै अलि अटपटे भन्यो, मेरो विचारमा ठिकै भन्यो,
तिमीलाई कति अझै कति परीक्षा लिन्छौ मेरो।
तर मलाई यो आवाजले लास्टै ल्याङ गरेछ। म त तिम्रो दाइलाई नि छु आज।
कतै जान लाग्नु भएको
त्यो ईश्वर ईश्वर भनेर कहिले गुनासो कहिले भजन गाउने त्यो साला, ए साला होइन, त्यो जेठानलाई मुखमा एक पञ्च हान्दा ईश्वर छैनन् भनेर बुझाउन जान लागेको। किन, के काम थियो?
थियो, तर पछि भनौँला। अहिलेलाई जे जति राम्रा कामहरू भएका छन् बाबुलाई जोगाउने अनि त्यो सबै राम्रा कामहरू तपाईँले गरेको हो, ईश्वरले गरेको होइन भनेर उहाँको मुख बन्द गरिदिनुहोस् न। केही सघाइदिनुहोस्, खानेकुराहरू दिनुहोस्, अनि यो सबै तपाईँले नै गरेको हो भनेर भनिदिनुहोस्। त्यसो हो भने त उहाँको मुख बन्द भइहाल्छ नि, र ईश्वर छैन भनेर मान्न पनि कर लगाइहाल्छ नि, होइन र?
यस्तो राम्रो बुद्धि दिने मान्छे कुन चाहिँ दुलोमा लुकेर बसेको थियौ?
जे भएको तिमीले नै गरेर भएको, जे हुँदैछ त्यो पनि तिमीले नै गरेर हुँदैछ प्रभु। बिन्ती छ, मलाई यो दुःखबाट निकाल प्रभु। एक पटक त्यो दैलो खोलेर दर्शन देऊ हे भगवान, मलाई यहाँबाट निकाल। हे चराचर जगतका सृष्टिकर्ता, यो संसारमा जे हुन्छ तिमीले नै गरेर हुन्छ, तर मेरो अवस्था चाहिँ किन यस्तो बनायो प्रभु? खाऊ भने अन्न छैन, लाउनु लुगो छैन, ओत लाग्ने छानो छैन, बिरामी छोराको उपचार गर्ने सम्पत्ति छैन। हे भगवान, मलाई यो के अवस्थामा राख्यो प्रभु?
दाजै, हिजोदेखि केही खाएको त छैन होला, ल खानुहोस्। यहाँ फ्रेस लुगा छ, यो पनि फेरिहाल्नु होला। अनि घरतिरै जाउँ, घरमै गएर सल्लाह गरौँ।
हे ईश्वर, धन्य प्रभु, हिजोदेखिको भोको आँत भर्न पाएँ, आङ ढाक्न लुगा पाएँ, ओतको लागि ज्वाइँको सहारा पाएँ। धन्य प्रभु, धन्य।
जेठानजी, तपाईँलाई खाना, लुगा र बस्ने ओत ईश्वरले होइन, मैले दिएको। तिमीलाई समाजमा बस्ने लायकको पनि मैले नै बनाउँछु। अब त चेत, ईश्वर भन्ने चिजै छैन। भएको भए मैले उद्धार गर्नु पर्थेन तिम्रो।
हो दाइ, विराटले नै हजुर र प्रसादको उद्धार गर्नुभएको हो। आफ्नो त्यत्रो घरै लोनमा राखेर हस्पिटलको बिल तिर्नुभयो र प्रसादलाई बचाउनु भयो। ईश्वर हुन्नन् दाजु, भए पनि हजुरले विराटलाई नै ईश्वर मान्नुहोस्। हजुरप्रति दया जागेर हजुर र बाबुलाई बचाउनु भयो। अब त मान्नुहोस् ईश्वर हुन्नन् क्या?
तँ मूर्ख होलिस्, तर म छैन। ईश्वर र धर्म मान्दै नमान्ने, म जस्तो ईश्वरको परम भक्तलाई देखि नसहने, तँलाई डिभोर्स दिने यस्ता चरम नास्तिकको मनमा दया जगाएर सहयोग गर्न कसले पठायो? परमेश्वरले। यो सब उहाँको कृपा हो। त उहाँसँगै हुनु, उहाँले मलाई सहयोग गर्नु, यो लीला प्रभुकै हो। धन्य प्रभु, तिमी छौ भन्ने मलाई अझै विश्वास दरिलो भयो। धन्य, तिमीले मेरो पुकारा सुन्यौ प्रभु।
गुरु, त्यत्रो सम्पत्ति हात परेको थियो, हजुरले गर्दा सब छोडेर आउनु पर्ने हो।
तिमीलाई सम्पत्ति चाहिएको थियो कि बदला?
अफकोर्स बदला नि, तर पाइरहेको सम्पत्ति छोड्दा अलिक नमजा लागिरहेको छ क्या।
सम्पत्तिको लोभ गर्यौ भने त त्यसैले फसाएर मार्छ महिमा। खोज्दै जाँदा भोलि पुलिसले तिमीलाई सजिलै समाउन सक्थ्यो र तिम्रो बुवालाई जस्तै जेलमा सडाइदिन्थ्यो। जे भए पनि मैले तिमीलाई बचाउने तिम्रो बाबासँग बाचा गरेको थिएँ, त्यसैले आएँ, नत्र त तिमी त्यो बर्बादीको बाटोमा बुर्कुसी हान्दै गइसकेका थियौ नि।
साँच्चै गुरु, हजुरलाई त्यत्रो सम्पत्ति छोडेर आउँदा कहिले दुःख लागेन?
सम्पत्ति कसरी कमाएको हो त्यसमा भर पर्छ महिमा। हामी चोर हौँ, चोरेको सम्पत्तिमा गर्व गर्छौँ। अरूलाई सताएर फसाएर लुटेको सम्पत्ति प्रोफेसनल चोरहरूको समाजमा स्वीकार्य हुँदैन। नत्र लुटेराहरूमा र चोरमा के फरक? अरूलाई सताएर लुट्नु लुटेराको काम हो महिमा, चोरको होइन।
सबैभन्दा पहिला त सरी, दुःख पाउनुभयो, तर बुझ्नुहोस् दुःख आफ्नै कारणले पाउँदै हुनुहुन्छ। तपाईँको सम्पत्ति मलाई चाहिएको होइन, त्यसैले सबै छोडेर जाँदैछु। बस याद राख्नुहोला, कसैको वा समाजको भलो गर्ने न्युमा कतै धर्मको नाममा अन्धो भएर सोझा मान्छेहरूलाई दुःख दिनुभएको त छैन नि। सबै अपराधी नहुन सक्छन्, याद राख्नुहोस् है, नत्र जीवनमा योभन्दा ठुलो विपत्ति पनि आउन सक्छ। मलाई खोज्ने मूर्ख उपाय नलगाउनुहोला। महिमा।
मैले भन्दै थिएँ नि उसले मलाई फसाएकी हो भनेर। धन्न श्रीमन नारायणले सद्बुद्धि दिनुभयो।
सद्बुद्धि उसलाई होइन, हजुरलाई चाहिएको छ जेठानजी। सायद अझै पनि ईश्वर छ कि छैन भन्ने भन्दा पनि ईश्वरको स्वरूप केमा छ भन्ने कुरा अझै बुझ्न बाँकी छ तपाईँले।
साँच्चै गुरु, बुझ्नै बाँकी छ। तपाईँले मलाई कसरी पत्ता लगाउनु हो कि?
मेरो चोर्ने घरहरूमध्ये एउटा घर विराटको पनि हो। एक दिन चोर्ने समय मिलाउन विराटको घर आउँदाखेरि मैले तिमीलाई चाहिँ विराटको घरमा आउँदै गरेको देखेँ। त्यति बेला तिमीले प्रभु रामको घरतिर हेर्ने नजरले नै मैले थाहा पाइसकेको थिएँ कि तिमीले प्रभु रामलाई बर्बाद गर्छौ। बस त्यही दिनदेखि तिम्रो बदला पनि पुरा हुने र तिमीलाई बचाउने पनि अभियान थाले।
ए ज्वाइँ साहब, मन्दिरमा चढाउनलाई किन छानिरहनु पर्यो के फलफुल? दुई चारवटा हाल्नु न।
मन्दिरमा चढाउने चिज अलिक सफा र राम्रो हुनु परेन जेठानजी।
हामीलाई नास्तिक बनाएर आफू आस्तिक बन्नुको कारण चाहिँ मैले अझैसम्म बुझ्न सकेकी छैन है विराट। होइन, के भएको के अचेल तिमीलाई?
खै यो सृष्टिको रहस्यलाई अझै मजाले बुझ्न मन लागेर हो कि? ऊ त्यो जाँदै गरेको मान्छेलाई देख्यौ?
खै को त?
ऊ पर कस्तो देखिरहेछन् भन त।
एउटा केटा मान्छे एउटा केटी मान्छे जाँदैछ। अब यसमा नौलो कुरा के छ त ज्वाइँ साहब?
केही त खास छ। म तिनीहरूलाई अर्कै अर्कै रूपमा देखिरहेको छु। के भएको मलाई?
विराट, तिमीलाई त म त अर्कै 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 पो देख्दैछु त।
कस्तो अर्कै अर्कै?
गुरु, यो ईश्वर भन्ने हुन्छन् कि हुँदैनन्?
यार, यो अहिलेको समय र समाजलाई सोध्ने प्रश्न मलाई सोधेर किन डिस्टर्ब गरायो क्या तिमीले?
कहाँ हो के?
नमस्ते, आउनुहुन्छ? थुप्रै कामहरू छन् मेरा। एउटा काम यो मेरो जिम्मेवारी पनि हो। अब तिमीले पनि जिम्मेवारी लिनु पर्यो महिमा। आजदेखि यो जिम्मेवारी तिम्रो।
The divine has come and found the weak. Govinda rise, Govinda rise. The sky bends low, the heart replies. Govinda rise, Govinda rise. The veil is gone, the soul ignites. Yada yada hi dharmasya glanir bhavati Bharat.